साथीहरू, तपाईहरु सबैले मन पराइरहेको कुरा अनि एकदमै मिठो लाग्ने कुरा अनि बिहान बिहान खाने कुराहरू कतिचोटि हामी युज गरिरहन्छौँ र हामीले सधैँ खाइरहने कुराहरू हो जाम भन्ने कुरा। तर यो जाम चाहिँ हामीले बजारबाट किनेर लिएर आइरहेको हुन्छौँ अनि बजारबाट लिएर आएको जाम हुन सक्छ मिठो त भइ नै हाल्छ, त्यसमाथि पनि हाम्रो घरमै बनाउने यदि जाम हो भने अझ मिठो हुन्छ। त्यो कारणले गर्दाखेरि आज तपाईहरुको बीचमा यही जामको रेसिपी लिएर आएको छु र तपाईहरुले अन्तिमसम्म मेरो यो भिडियोलाई हेर्नुहोला। आज चाहिँ हामी एप्पल जाम बनाउने छौँ र स्याउको जाम बनाएर आज हामी हाम्रो घरमा सजिलो तरिकाले बनाउनलाई सिक्नेछौँ र कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई अन्तिमसम्म मेरो भिडियोलाई हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी हाम्रो भान्सामा जाउँ र कसरी बनाउने भनेर म तपाईहरुलाई देखाउनेछु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। आज हामी चाहिँ हाम्रो घरमा जाम बनाउनलाई जाँदैछौँ। यो जाम बनाउँदाखेरि हाम्रो घरमा बनिने हरेक कुराहरू एकदमै स्वास्थ्यवर्धक पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यही घरमा हामी जाम बनाएर आज सिक्नेछौँ। जाम हामी बिहान बिहान जब युज गर्छौँ, हामीले बजारमा रहेको जाम जसरी युज गरिरहेको हुन्छ, तर घरकै जाम आज हामी यदि युज गर्छौँ भने यसबाट स्वास्थ्यवर्धक एकदमै राम्रो प्रकारको गुण हुन्छ र त्यही कारणले गर्दाखेरि आज यो जाम बनाउनलाई सिक्नेछौँ। र यो जाम बनाउनका लागि हामीलाई के के सामग्रीहरू चाहिन्छ सुरुमा हामी त्यो हेर्नुपर्छ। यो मैले लिएको छु स्याउलाई, मैले चाहिँ अलिक ठुल्ठुलो खालको स्याउ यो लिएको छु र यो रह्यो हाम्रो चिनी। त्यसपछि हामीलाई चाहियो एउटा कागती पनि र यो मैले थोरै मात्रामा लिएको छु सुकमेललाई, पछि हामी यसलाई धुलो बनाउनेछौँ। र सुरुमा चाहिँ हामीले एउटा यसरी स्याउलाई काट्नुपर्ने हुन्छ। मैले यस्तो तरिकाले काटिरहेको छु र स्याउलाई यसरी काट्दै गर्दाखेरिमा मसिनो मसिनो हुने तरिकाले तपाईहरुले पनि काट्नुहोला। यदि स्याउलाई हामी काटेनौँ भने, यदि कोरेसोमा हामी यदि त्यसलाई कोरेर बनाउँछौँ भने अझ राम्रो हुन्छ, मसिनो मसिनो निस्किन्छ, त्यसले गर्दा झनै छिटो बनाउनको लागि सहयोग मिल्छ नै। तर मैले चाहिँ यसरी मसिनो तरिकाले काटिरहेको छु र तपाईहरुले पनि यसरी नै गरेर काट्नुहोला। जति पनि स्याउ हामीले युज गर्दैछौँ यी सबैलाई यसरी मैले टुक्रा टुक्रा गरेर काटिरहेको छु। र त्यसपछि भाँडा बसालौँ र त्यसमा हामीले स्याउलाई राखिदिनु पर्ने हुन्छ। सबै स्याउ हामीले यसरी राखिसकेपछि त्यसमा पानीलाई पनि राखिदिनु पर्ने हुन्छ। हामी चाहिँ यो स्याउ पानीमा उमाल्नेछौँ। सुरुमा एकदमै सफ्ट हुने जेलसम्म हामीले यसलाई पकाउनु पर्ने हुन्छ र त्यसलाई हामीले छोपिदिउँ। छोपेर पकाउँदाखेरिमा छिटो सफ्ट हुन्छ, त्यो कारणले गर्दाखेरि छोपिदिँदैछौँ। यसरी यो स्याउ बोइल भइरहेको छ र बीचबीचमा हामीले यसरी उघारेर पनि चेक गर्नुपर्छ कि त्यो स्याउ सफ्ट भयो कि भएन, पाक्यो कि पाकेन भनेर पनि। र अझै हाम्रो स्याउ सफ्ट अझै राम्रोसँग भएको छैन, त्यो कारणले गर्दाखेरि अझै हामीले यसलाई पकाइरहनुपर्छ र बीचमा फेरि पनि यसलाई छोपेर पकाउँ र फेरि हामीले चेक गरौँ कि सफ्ट भयो कि भएन भनेर। लगभग हाम्रो स्याउ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले सफ्ट भइसकेको छ। यदि बीचमा पानी आवश्यकता पर्यो भने तपाईँले थोरै मात्रामा गरेर थप्नुहोला। र त्यसपछि यो स्याउलाई चाहिँ हामीले यसरी गरेर मसिनो हुने तरिकाले यसलाई प्रेस गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै गर्दैमा यसरी यसरी प्रेस गर्नुहोला र सुकमेललाई पनि यसरी हामीले राखिदिनुपर्छ। र सुकमेललाई पनि राखेपछि यसरी हामीले यो सबैलाई एकसाथमा मिलाउनुपर्छ र बाँकी रहेको टुक्रा टुक्रा परेको जुन स्याउ छ त्यो सबैलाई हामीले बिस्तारै गर्दैमा यसरी मसिनो गराउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हामी यसलाईमा चिनी राखिदिउँ। यो पकाउँदाखेरि चाहिँ आगो एकदमै सानो गरेर पकाउनु होला र चिनी राखिसकेपछि यसरी हामीले चलाइदिउँ।
अब यो चिनी पनि सबै पग्लन थालिसकेको छ र बीचमा यसरी नै चलाउँदै तपाईहरुले पनि जानुहोला। र बिस्तारै यसरी गर्दैमा चलाउँदै चलाउँदै सबैलाई मसिनो हुने तरिकाले यसरी थिच्दै थिच्दै अनि सफ्ट बनाउनु होला। यो डाडुले भएन भने एउटा अर्कै डाडु लिएर युज गरेर पनि तपाईहरुले मसिनो बनाउनु होला। र मैले चाहिँ यस्तो तरिकाले मसिनो बनाइरहेको छु। र अन्तिममा चाहिँ हामीले यसरी कागतीको रसलाई यसरी राखिदिनु पर्ने हुन्छ। र यो कागती रसलाई पनि सबैतिर लाग्ने तरिकाले यसरी हामीले चलाइदिउँ। र बाँकी भएको टुक्राहरू बाँकी छ भने त्यसलाई पनि हामीले यसरी सफ्ट बनाऊँ। र यतिको भइसकेपछि लगभग हाम्रो जाम चाहिँ तयार भयो। एकदमै राम्रो तरिकाले सजिलो तरिकाले आज हामीले जामलाई बनाएका छौँ। हेर्न सक्नुहुन्छ कति राम्रो घरमा रेस्टुरेन्टमा जस्तो पाउने अनि बजारमा पाउने जस्तो जाम आज तयार भइसकेको छ। कति सजिलो तरिकाले मिठो तरिकाले तयार भएको यो जाम हाम्रो तयार भयो। र तपाईहरुले यसलाई आफ्नो तरिकाले कसरी युज गर्नु मन छ त्यसरी युज गरेर खानुहोला। साथीहरु, आज हामीले सिकेका छौँ हाम्रो घरैमा कति सजिलो तरिकाले कति राम्रो अनि मिठो जाम एप्पल जाम बनाएर सिकेका छौँ र कस्तो तरिकाले बनाउने हो यी सबै कुराहरू तपाईहरुले सिकिसक्नु भएको छ। र यस्तै यस्तै मेरो भिडियोलाई लाइक गरेर अनि सब्स्क्राइब गरेर अनि तपाईहरुले मेरो च्यानललाई सेयर गरेर अनि सपोर्ट गर्नुभयो होला भनेर म भन्न चाहन्छु। र अर्को भिडियो फेरि पनि तपाईहरुको बीचमा लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।